अब महिला मान्छेले पढ्न चाहिँ पढ्ने हो, घर व्यवहारलाई नै फोकस दिनुपर्ने रहेछ। किनभने आफ्ना केटाकेटीहरू छोडेर बाहिर जाँदाखेरि आफ्ना केटाकेटी अलिकति बिग्रिँदो रहेछन् जस्तो लाग्यो मेरो अनुभव। केटाकेटी ठुला भइसकेपछि फेरि गरौँ भने अब त्यो चाहिँ कस्तो हुन्छ अझ अनुभव गरिरहेको छैन। अब साना केटाकेटी हुँदाभरि म रोल्पामै बसेँ, टिचिङ गरेँ, उतै केटाकेटी ठुला बनाएँ। ठुला भइसकेपछि यता छोड्दाखेरि उनीहरूलाई अब सिकाउनेदेखि लिएर हरेक अब संस्कार हरेक कुरामा अलिकति कमजोरी हुन्छन् कि भनेर मैले राजीनामा दिएर टिचिङ पेसा म घरमा व्यवसाय गर्दै अब यस्तै हो, मान्छेलाई पैसा जहाँ गए पनि पैसै चाहिन्छ भाइ। अब त्यही भएर मैले मौरी फर्म खोलेँ अनि यताबाट पनि केही आम्दानी भइरहेछ। अब व्यस्त चाहिँ म व्यस्तै हुन्छु, बारीमा व्यस्त, मौरीमा व्यस्त, यसकै सिलसिलामा बाहिर केही सामाजिक काम पनि आइपरे गर्छु।
सुखद के हुँदो रहेछ व्यावसायिक जीवन? सुखद लागिरहेछ कि दिदीलाई? हिजो एउटा बन्धनै भनौँ होइन, एउटा पेसामा पेसेवर भएर रहिरहँदा सजिलो, यो